विश्व वातावरणको आज यो उपलक्ष्यमा हाम्रो सेन्ट मेरी स्कुलले राखेको कार्यक्रम र हाम्रो वडा ज्यू अनि हाम्रो सुरक्षाकर्मी हामी सबैले आज सफल बनाएका छौँ। र हामीहरू यो हरियाली बनाउनको लागि कुनै पनि ठाउँहरूमा, विभिन्न स्थानहरूमा हरियाली बिरुवा रोप्नुपर्छ र बिरुवालाई जोगाउनुपर्छ भन्दै अब यो हाम्रो हरियो वन नेपालको धन भने हामीहरू यो आजको कार्यक्रमलाई मनन गरेर सबैले चाहिँ बिरुवा रोप्नुपर्छ, हरियाली बनाउनुपर्छ, नेपाललाई सुन्दर बनाउनुपर्छ, शान्ति बनाउनुपर्छ भन्ने।
भनेपछि अहिले यो जुन बिरुवा पाउनु भएको छ, यो चाहिँ अब उहाँले त हस्तान्तरण गरेर जानुभयो, कहाँ रोपेर कसरी हुर्काउनुहुन्छ?
यो हामीहरूले हाम्रो सुरक्षाकर्मीको कार्यालयमा वरपर हामी राख्छौँ, संरक्षण राख्छौँ।
कार्यालयमा राखेर कार्यालयमा यसलाई संरक्षण गरेर राख्छौँ हामी।
हामीहरूले अब बिरुवाहरू जोगाएर राखिरहन्छौँ।
हाम्रो वडा अध्यक्ष चाहिँ सोध्छौँ।
हजुर, हुन्छ। आज विश्व वातावरण दिवसको अवसर पारेर गोर्खा नगरपालिका वडा नम्बर 11 को सेन्ट मेरिज विद्यालयले आफ्नो स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई सहभागी गराएर र्याली सहितको विभिन्न चाहिँ पोस्ट कार्डहरू, प्ले कार्डहरू सहित सूचनामूलक, सन्देशमूलक भनाइहरू अङ्कित गरेर यो चाहिँ नि 12 किलो चोकमा जुन प्रकारको चाहिँ वातावरण दिवसको चाहिँ एउटा भव्य र सभ्यताका साथ यो कार्यक्रम सफल गर्नुभएको छ। मुख्य गरी म वडा कार्यालयको तर्फबाट विद्यालयलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा सुरक्षाको दृष्टिकोणले हाम्रो यस वडाभित्र रहेको चाहिँ सुरक्षा निकायका सबै कर्मचारी साथीहरू र स्थानीयहरू, बुद्धिजीवीहरू सबैलाई सहभागी गराएर प्रकृतिको रक्षा गर्ने कुरा, मानिस जबसम्म रहन्छ त्यो जङ्गल रहेसम्म मात्रै मानिसको चाहिँ जीवन रहन्छ र हरियो वन नेपालको धन लगायतका विभिन्न स्लोगनहरू दिएर यो कार्यक्रम मनाइएको छ। र हामीले पनि प्रकृतिलाई जोगाउने कुरा, आज वन्यजन्तुको संरक्षण गर्ने कुरा, हिम श्रृङ्खलाहरू, ठुला ठुला हिम श्रृङ्खलाहरू पनि पग्लिँदै गएको अवस्था छ। जलवायु परिवर्तनको नकारात्मक असरलाई न्यूनीकरण गर्ने कुरामा, प्लास्टिकजन्य पदार्थहरूलाई चाहिँ व्यवस्थित गर्ने कुरामा हामी सबैले चाहिँ जाग्नुपर्छ। र आजको यो कार्यक्रमले मलाई लाग्छ गोर्खा नगरपालिकामा यो उत्कृष्ट खालको चाहिँ एउटा कार्यक्रम भएको छ र यसले सिङ्गो नगरपालिकालाई यसले यो सन्देश छर्नेछ र आउने दिनहरूमा, आउने चाहिँ विश्व वातावरण दिवसमा यो कार्यक्रमको सिको सिकेर सबैले यसलाई चाहिँ निरन्तरता चाहिँ दिनेछ। र हामीले पनि यो वडामा यसपटक चाहिँ हामीले हरियाली सडक निर्माण गर्ने भन्ने उद्देश्यका साथ हामीले बजेट समेत विनियोजन गर्ने तयारीमा हामी छौँ। र हाम्रो वडामा निर्माण गरिएका सबै सडकहरूलाई हरियाली सडक बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र म यहाँहरूलाई अन्तमा के भन्न चाहन्छु भने हामी सबैजना मान्छेले नै यो जङ्गल नाश गरेको छ, विनाश गरेको छ, मान्छेले नै यो प्रकृतिलाई चाहिँ ध्वस्त बनाएको छ, मान्छेले नै गरेको चाहिँ विनाश छ। हामी मान्छेले नै यसलाई फेरि पुनः हामीले चाहिँ त्यसलाई चाहिँ अब हामी फेरि पुनः जीवन दिनको निमित्त, जङ्गल संरक्षण गर्नको निमित्त, वातावरणलाई चाहिँ राम्रो चाहिँ बनाउनको निमित्त, प्रकृतिको संरक्षण गर्नको निमित्त हामी सबै मानव जातिहरू चाहिँ एकपल्ट फेरि उठ्न जरुरी छ। सबैलाई म यो वातावरण संरक्षणको निमित्त आह्वान गर्दै यो आजको विश्व वातावरण दिवस भव्यताका साथ सम्पन्न भएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।